साथीहरू, अब चाहिँ हामी चम्सुरको साग टिप्नु हिँडेको। अस्तिको मसिनोहरू बढेर ठुल्ठुलो भएको छ, त्यसलाई चाहिँ आज लिएर म यस्तो खानु मन छ नि मलाई चम्सुरको साग। यो सिमी खाँदा खाँदा दिक्क भएको छ त्यो पनि। अनि चम्सुरको साग चाहिँ आज हामी खाने। ल अब चाहिँ म बाहिर, मेरो बुढा झन्डै लड्यो मेरो भिडियो खिच्दाखेरि। बुढा लडेको भए म चाहिँ हाँस्थेँ होला एकछिन। ल अब चाहिँ खोइ म क्या अगाडि खिच्दै हिँड्छु, तपाईँ पछाडि ल्याउनु। हिजोको फिल्ममा चोखो पाइदिएको थियो नि त, भट्ट पो छ भने चाहिँ कस्तो निकै ल्याङ पर्दो रहेछ। म अस्ति बुद्धि नै पुगेन। अब चाहिँ बारीमा पुग्नु आँटेँ। फुच्चीलाई हौ, केटीलाई, सानो केटीलाई, छोरीलाई नि। के गर्नुपर्ने झार्छ र आएको छैन। यहाँ हेर्नु लसुन कति हाँस उठ्दो छ भन्ने कुरा। यो नि एउटै बिउ हो होइन, यो चाहिँ रातो खालको मैले पछि रोपेको यस्तो भयो, भदौमा रोपेको यस्तो भयो। यो के बेला रोपेको, असोज अन्तिमतिर होला, तिहार दसैँ के अर्को होइन।
अर्को भन्नुभएको थियो।
अब चाहिँ हामी यहाँनिर मेरो चम्चुर भएको ठाउँमा पुग्नु लाग्यो है, किनभने चम्चुर चाहिँ धेर छैन, थोरै थोरै छ आफूलाई खानु मात्रै। तर हुर्किसक्यो क्या, फुल्नु लागिसक्यो यहाँनिर, फुल्ने बेला हुनु लागिसक्यो। धनियाँ पनि टक्क।
सट।
अब चाहिँ म यहाँनिर चम्चुरको साग टिप्छु।
देखो न गाइस, देखो न कस्तो भयो।
ल कस्तो राम्रो भएछ है। म चम्चुर टिप्छु ल, अब उखाल्छु। मतलब यो पनि फेद पनि टिपेर लानु पऱ्यो र के गरौँ? म त यहीँ केला लगाउँ कि के हौ, त्यो टाइम लाग्छ तपाईँलाई
होइन, उखेलेर लगाउँछु।
हो। गर्नु थालेँ किनभनेदेखि आज चाहिँ अलिक शीत छैन छ नि, अलि आजभोलि गर्मी गर्मी हुन थालेछ नि त। आज भ्यालेन्टाइन डेको दिन चाहिँ हामी साग टिप्दैछौँ। मासु खाने बेलामा साग खानु परेछ भने भगवान् के गर्नु, गाह्रो छ मलाई। सुलीले दामी भएछ नि त है,
अनि अस्ति कत्रो थियो, याद गर न।
मसिनो थियो नि यो।
तल भुइँमा थियो।
अलिकति कसलाई पनि दिउँ हौ म त, छोरी लगेर फुल जान लागेको छ, फुल्न लागिसकेको छ।
ए कुरो खाइदिनुपर्छ।
म फेरि कसलाई दिउँ र कसो गरौँ हुन्छु र हुँदैन।
आफूलाई कति ठाउँ लगिरहेको छैन।
बाक्लो बाक्लो उखेल्नु पऱ्यो, पातलो पातलो राख्नु पऱ्यो क्या, ठुल्ठुलो फुल्नु लागेको उखेल्नु पऱ्यो।
लगेर भित्र केलाउन म बाहिर।
ल ओह्रालो छ नि त ऊ जग्गा, अनि गलिहाल्छु। अनि त्यहाँ पछि यस्तै बुढा त्यो भयो भन्नु पनि परिहाल्छ, अनि के गर्नु त नि। चम्सुर चाहिँ बेच्ने बेला ठ्याक्कै चाहिँ गऱ्यो भने के हुँदैन है, आफ्नो आफ्नै आफूलाई खानु पुगिहाल्छ। जाँगर लगायो भने जे पनि हुन्छ जिन्दगीमा, जाँगर त लाउनु पऱ्यो।
थाहा छैन पोहोरतिर कस्तो थियो
पोहोरतिर झन् कम्ती राम्रो थिएन, यसपालि अलिक सब्जीबारी अलिक म अलिक सकिनँ नि त, लाउनु पाइएन। हल्का छ त्यही पनि थोरै थोरै आफूलाई खानु चाहिँ पुग्यो भने बस भइगयो त्यति भयो। यसरी उखाल्नु पऱ्यो, गलेर मर्नु आँट्यो। अहिले चाहिँ अलि हामी ढिलो ढिलो आएछौँ, शीत छैन खासै। अस्ति त कति धेरै शीत थियो, कपडा सबै ल्याफै भएको थियो मेरो त। अनि मैले कपडा भरे चेन्ज गरेको घरमा गएर, त्यसै खासै छैन शीत। आज अलिक ढिलो ढिलो नै आएछौँ नि त हामी, कम्तीमा पनि 10 बज्यो होला। यो चम्चुरको साग चाहिँ के मिठो हुन्छ कि, यो सबैलाई मनपर्छ प्रायः। चम्चुरको साग त खानु पनि भन्छ नि त है। ल प्लेन उडो है, प्लेन उडो। एयरपोर्टमा चाहिँ उयो आएको चाहिँ हो, म नहेरी बोल्दैछु नि त, चम्सुर उखाल्दै आएको कि गएको आएको रहेछ। कस्तो ठुल्ठुलो छ, फेद नखाने टुपी टुपी त कलिलो छ नि त। कुखुराको प्वाख पनि परेछ। पानी त्यसलाई सार्नुपर्ने रहेछ यो यतातिर। ए यहाँ कति राम्रो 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 त घाउै बनाएको छ कनाएर, के जोड से कनाएको त त्यो त्यसो नकनाउनु के घाउ हुन्छ। म त छोरा कनाउँदिनँ। दिनकै खाममा त यो फेरि कति पनि हुँदैन नि केलाउँदाखेरि। र चाहिँ धेरै लगे जस्तो लाग्छ मलाई होइन। अब भरे केलाउँदा कति हुँदैन, झन् पाक्दा त कति पनि हुँदैन। एक दुईवटा फुल्छ भने फुलोस् है। अब के मुरुक्ते पनि पार्नु त सबै हो। छेउतिर उखाल्नु पऱ्यो, छेउतिर अलिक बाक्लो रहेछ। तिम्रो मुटुभित्र म बसेकै हो, गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो। के साह्रो बाक्लो यो, राम राम राम। बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा। चम्चुरको साग यस्तो राम्रो छ हाम्रो चाहिँ। यो चाहिँ 20 रुपियाँ मुठा बेच्नु पऱ्यो बुढालाई।
हुन्छ होला।
अलिकति हाल्छु, यो मात्रै पकाउने कि आलु नलाउनु के?
कस्तो थलो सरेको थिएन, जम्मै छर्नु
बिउ थियो नि मसँग घरमा, सधैँ पनि छ नि त्यो पोहोरको बिउ।
झ्याप्पै छरेको थियो।
कस्तो नराम्रो थियो,
अस्तिको भिडियोमा हेर्नु भने।
तर यो नि छिप्पेको थियो होइन, बढ्यो, तर यी फुल्नु लागिसक्यो।
हेर, फट्टै बढ्यो क्या अब।
तर फुल्नुलाई रेडी भएर छ। एक दुई दिन खायो भने सबै फुलिजाँदो रहेछ। साग चाहिँ मैले यति नराखेको चम्सुरको साग चाहिँ, यो मात्रै फ्राई गरेर खाने हो नि त आलु बिना। चम्सुरको साग चाहिँ यसरी लाउँ यहाँ। ल अब यो चाहिँ बढ्दै गर्छ, एक दुईमा खानुपर्छ फेरि यसलाई पनि भुल्तिर आएर। अब आलु कोट्याउँछु ल म। धनियाँ उखाल्नु पऱ्यो यहाँनिर, बाक्लो छ नि त यो धनियाँ, के गर्नु त, बाक्लो पनि बाक्लो छ, छाटेर खानु पऱ्यो नि त अचारमा। आलु बन्दाहरूको अचारमा यो एकदमै मिठो हुन्छ, चुट्टिहाल्छ कि। फुलहरू मुस्काउँछन् तिमीले। धनियाँ चाहिँ हामीले एकदम यसपालि ढिलो हानेको, त्यही भएर चाहिँ यस्तो छ। तर मान्छेहरूको धनियाँ चाहिँ फुल्नु थालिसक्यो, हाम्रो चाहिँ कलिलो छ। के भएर ढिलो ढिलो हानेको मैले, त्यही भएर म त हान्छु जस्तो पनि लागेको थिएन यहाँनिर। बुढाले हान्नुपर्छ भन्नुभयो, हो त भनेर अनि हानेको त यतिको भए पनि भयो पो। म त नहान्नु भनेर थिएँ है यसपालि, म त यसपालि त नहान्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, हान्नुपर्छ भन्नुभयो। अनि यसो सम्झेँ कि आफूलाई अब मसला खानु भए पनि मिल्छ नि त, अब यस्तो हरियो यसरी हरियो पात खानु पाउँदा त अनि कति मिठो हुन्छ यो अचारमा लगाएर खानुलाई। यो चाहिँ मैले एक एक मुठी हानेको रहेछ यहाँनिर, बुर्जुङ बुर्जुङ उम्रेको छ एक ठाउँमा। यो चाहिँ छाँट्नुपर्ने हुन्छ, किन फेरि यो राम्रो हुँदैन। टमाटर पनि यहीँ छ है, उखालिदिनु पऱ्यो यो चाहिँ। यसपालि मेरो ठुलो टमाटर एउटा मात्रै है राम्रो भएको, हेर्नु बाबा। यो भाँचिहाल्यो अस्ति नै। ल यता हुन्छ है धनियाँ चाहिँ, यो चाहिँ अचारमा लाउनुको लागि। आज म अचार पनि बनाउनु पऱ्यो भनेर आलु कोट्याउनु लागेको छु। धनियाँ यता छ प्लस समयमा यो चाहिँ मैले अस्ति नै गोडिसकेको है, तर किन हाम्रो पहेँलो भएको यो? धेरै पानी भयो क्या हौ, सबै पहेँलो छ त हन। हो, सबै पहेँलो छ त हन। सुली पुगेन खेर, सुली हाल्छु म। अब मेरो प्याज हेर्नु साथी, म प्याज गोड्छु। यो प्याज मैले धेरै गोडे जस्तो भएको नि थाहा छ तपाईँलाई? यता आयो गोठा लगायो, गोडेको गोडेको गरेँ नि त, झार पनि उखालिरहन्छु। यो चाहिँ प्याज है, प्याज पनि यो भर्खरै छ, पोटी लाग्नु सुरु भएको छैन, त्यही भएर यसलाई चाहिँ गोडेको गोडेको गर्नुपर्छ। ल प्याज कस्तो राम्रो भएछ हौ है। त्यहाँनिर के भएर बढेको त्यहाँ चाहिँ? ए यहाँ पो हिँड्दो रहेछ। म चाहिँ प्याज गोड्दैछु यता साथीहरू। हाम्रोतिर चाहिँ प्याज यस्तो भइसक्यो है, मेरो चाहिँ, अरूहरूको चाहिँ अलिक भएको छैन। मैले चाहिँ चाँडो रोपेको नि त यो, त्यही भएर मेरो त्यस्तो भयो। अरूहरूको चाहिँ अलिक मसिनो मसिनो छ, त्यही पनि अब सबैको यस्तै हुन्छ, सिजनले पनि गर्छ नि त बेलाले। सबैतिरको अब यस्तो हुँदैछ। प्याज चाहिँ फेद चाहिँ लागेको छैन, बोट बढ्नु पऱ्यो सुरुमा, अनि पोटी लाग्छ बिस्तारै। ल यो चाहिँ अब उखालेर अब चाहिँ म आलु कोट्याउने नि। यो मुला त सबै नराम्रो खालको परिसक्यो, फुलेर मैले त्यही भएर उखालिदिएको। मोटर किल्ची ल्याएँ, मोटर चाहिँ त्यहाँ। ल आलु चाहिँ म पल्लो छेउमा कोट्याउँछु, खन्नु पऱ्यो। कहाँ खनौँ त? यहीँ खनिदिउँ के र हौ, यहीँ छेउको खनिदिउँ कि अहिले आउने?
अहिले भरे।
यो आलु खनौँ त कतिको छ आलु, छ कि छैन हेर्नु चाहिँ हेरौँ। एउटा भेटिहालेँ। ए लु है, कोट्याइराख, छ कि छैन हौ।
आँडा र छक्क परेर हान्दा कोट्याइदियो। आँडा छक्क परेर।
मैले छोरा कोट्याएको छैन, एउटा मात्रै फलेको हो त, आएन त। मसिनो मसिनो हौ, छ्या। बल्ल ठुलो आयो एउटा।
मैले यसपालि धेरै आलु कोट्याइसकेँ, किनभनेदेखि अब आलु खानु पनि पर्छ अनि कसलाई माग्नु, अरूको झन् ढिलो रोप्नु भएको, अनि आफ्नै कोट्यायो बस खायो। बलेको बलिरहेछ त। खनिदिन्छु है म त बोटे कोट्याएर पनि के पछि हुँदैन। एकपल्ट पानी हाल्नु कि आलु अलिअलि कि नहाल्नु? म त काकीहरू त नहाल्ने अरे, एकचोटि लाउनु होला भन्छु म पनि। यहाँ खन्छु ल एकचोटि। म आलु कोट्याउनु चाहिँ बाठो छु कि, जहाँ पाएँ त्यही कोट्याएको कोट्याएको छु। यस्तो त बढ्दैन अनि यो भरे बढ्दैछ क्या आलु, एकपल्ट लाउनुपर्छ होला भन्छु म पनि। ल नलाने यो त मसिनो यहाँ त, यो त मल त थिएन हामीले छ भने यहाँ छ कि यसमा चाहिँ फुटेको छ। पुग्छ नि हेरेको नि कतिको छ भन्ने यतातिर ए फल्दैछ। अनि त्यहाँबाट झर्छ तल्लोमा सुसाएर आफै। डाइरेक्ट बिउमा नलाउनु होइन, खोर्सानीमा लाउनु। यता छोडिदिएँ है यो। हवस्, यो म हरियो मटर खान्छु ल एउटा, अब के गर्नु यो हरियो मटर खाएर आउँछु ल। खोर्सानीमा लगाइदियो भने ठिक्क तलतिर झर्छ नि निकास। खोर्सानी पनि कम्ती राम्रो चुसा आउँदैछ। राम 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 फुलेर सकेछ।
फुलतिर घुम्नु।
आज चाहिँ अब लागि खोर्सानीमा पानी लगाएको यहाँ अलिक ओह्राबाट लगाइदिउँ न, आउँदैन
यतादेखि जाउँला,
कहाँदेखि?
बिस्तारै गरौँ उता।
ल यहाँदेखि लगाइदिउँ आउँदैन। ल सबै पुगोस्। ल अब चाहिँ यो घर जाने अचारको लागि चाहिँ उलाउनु पऱ्यो कि के पो लसुनको। मेरो तोरीको चाहिँ रायोको साग चाहिँ फुलिसक्नु लाग्यो अब चाहिँ, किनभनेदेखि धेरै फुल झरिसकेको छ होइन। अब चाहिँ लगभग अब यो 4-5 दिनमा चाहिँ फुलिसक्छ यो चाहिँ। अब अचारमा हाल्नको लागि लसुनको पात लानु पऱ्यो। म लसुनको पात टिप्छु ल, अलिकति नउखाल्नु पऱ्यो, पात पात लानु पऱ्यो अचारमा लगाएर खानुलाई चाहिँ। बुढो भइसक्यो पात पनि। हाम्रो चाहिँ घरमा फेरि पात टिप्नु दिनुहुन्न कि, पात टिप्यो भने रिसले चुर पो हुन्छ त हाम्रो आपा त। पात टिप्यो भने पोटी पर्दैन भन्नुहुन्छ। अब यहाँ त आफै आपा आमा हामी नै हो, कसले कराउने र होइन। यो लसुन मेरो बुढाले ठुलो खालको भनेर छक्क परेको छ, यो सानो खालको नि। मैले पछि रोपेर चाहिँ यस्तो भएको हो कि, यो अरू अगाउटो बुढो भइहाल्यो होइन, यो पछाडि भएर यस्तो भएको हो कि। कत्रो रोएको नानी त्यहाँ। ल यो चाहिँ लसुनको हेर्दै आउँछु। ल भयो। यो चाहिँ लडेछ साथीहरू, यसरी लडेछ चाहिँ। यो चाहिँ पक्लक्कै ढल्छु म त, दर्याम दर्याम भएछ चाहिँ। यता लड्काइदिउँ। यो पनि लडेर हेर्नु न, थाम्नु नसकेर यस्तो हुन्छ है, फुल बढी भएर। यसलाई पनि यता लड्काइदिउँ।
पाठाले कस्तो मजाले फुल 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 खाँदो रहेछ।
हो र? एहे, मलाई थाहै छैन। यो लसुन त्यस्तो भएकै उखाल्नु पऱ्यो। यो त
बिगार त हो।
शीतले पुरै खाएछ, ल्याप्पै भएछ। नउखालौँ भनेको त शीतले हेर्नु न यस्तो भएछ नि, के गर्नु, उखाल्नु परिहाल्यो नि। यो त बिगार त हो के, उनीहरूले जे गर्दा नै हुन्छ। आजभोलि त आउने बानी भएर के।
अरू खानु नि त, यही चाहिँ खानु त टुप्पो चाहिँ फुल्छ नि।
अनि साथीहरू मेरो मटर हेर्नु त है, मटर यहाँ लास्टमा अस्ति बुढाले दुइटा टाँसिदिएको थियो है, उम्रिरहेछ यस्तो फल्दैछ हौ मटर। अनि यो छेपीको पात चाहिँ फुल चाहिँ छेपी यो सपुको दाना चाहिँ एकदमै लाग्ने फुलिरहेछ अहिले चाहिँ, राम्रो भएको छ। अब राम्रो भएकोमा हल्ल्याएको हल्ल्याएको छ, के फल्थ्यो होला र। अनि यो पनि यताउता लड्केछ, भोभो हुनुपर्ने बाटो हिँड्ने ठाउँमा लड्केर सबै। र अब चाहिँ हामी घर जान्छौँ। घर जाँदाखेरि एउटा बन्दाकोपी लानु पऱ्यो, बन्दाकोपी पनि फुल्नु लागेछ, फुलकोपी पनि। अनि अब ठुल्ठुलो भएको रहेछ, त्यो पनि अब लगेर त्यसको पनि अचार लाउनु पऱ्यो। यसलाई चाहिँ यहाँ राखेर जानु पऱ्यो। यसलाई चाहिँ म अब निधारमा हिँड्नु त, निधारमा चाहिँ दुइटा लगौँ है। यस्तो हुन्छ कि यहाँ हेर्नु त आएर, देखाउनु त शीतले कस्तो भएको छ हाम्रो फुलकोपी।
सबै यो अस्ति देखेको।
यो पनि त बेकारमा हेर्नु त अस्ति लगेको भए सबै लगौँ है काराकुरुक।
ए गएछ सबै।
गाँठो म त सबै लान्छु।
ल खेल्दा
ए राखेको त्यस्तै भएछ। कुण्डो पो रहेछ त होइन। मैले अस्ति नै भनेको नि तपाईँले होस् भन्नुभयो त्यति बेला।
पातै लग्दै
यो पनि खान्छ नि ऊ पात त उसले।
खाना लगाइदिनु
ल छ, ल अब चाहिँ कुहेछ क्या यो अलिअलि, त्यही भएर हामी चाहिँ रिसोले लानु लागेको चाहिँ।
मेन चाहिँ अब बाख्राले
यो अब साग पनि लाने कि यो नलाने? पात पनि लगौँ कि छोड्छ लगौँ भने तपाईँ के बोक्ने?
मासु
अब जाउँ घरतिर। ल अब चाहिँ हाम्रो बन्दाकोपी सबै उखालेको मैले चाहिँ सबै। ल अब चाहिँ घरतर्फ लाग्यो। घर गएर यो चम्सुर पनि किलाउनु लाग्छ मलाई आधी घन्टे, लगेर चम्सुरको तरकारी बनाएर खानुपर्ने छ। कोपीको चाहिँ अचार हाल्ने, यो आलुको पनि आलु कोपीहरू अचार बनाएर खानु पऱ्यो भनेर मटर भिजाएको छ हिजै, त्यही भएर अब घरतर्फ गइयो। यो साह्रै गाह्रो हुन्छ कि यो जिन्दगीमा, अप्ठ्यारो भएर मर्नु आँट्यो। ल यसरी बोक्नु पऱ्यो, ल यसरी बोकेर आउनु पऱ्यो, यसरी कम्मरमा अरिएन।
आयो बदाम।
आयो काउली आयो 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 चम्सुर आयो आयो लसुन आयो लसुन धनियाँ सबै कुरा आयो, यहाँ बोक्नु पऱ्यो।